मित्रहरू, आजको एपिसोड असाध्यै धेरै महत्त्वपूर्ण छ। श्रावणको महिनामा सूर्यनारायण कर्कट राशिमा गोचर गर्दैछन्। कुन राशिको लागि कस्तो छ, विशेष गरी 8 राशिको लागि यो समय सुखद देखिएको छ र भगवानको कृपा प्राप्त गर्ने महिना पनि रहेको छ श्रावणको महिना। र 4 राशिले अलिकति सावधानी अपनाउनु पर्नेछ। कुन राशिको लागि कस्तो छ, भिडियो अन्तिम समय हेर्नुहोला। धेरै दिनपछि तपाईँहरूसँग पुनः जोडिन आएको छु। भिडियोलाई सक्दो सेयर पनि गरिदिनु होला, लाइक गर्नुहोस्, कमेन्ट गर्न नबिर्सनु होला। जय होस्।
म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार नारायण आदरणीय मित्रहरू, म तपाईँको ज्योतिष मित्र रुद्रनाथ अधिकारी धेरै दिनपछि आज फेरि उपस्थित भएको छु। मित्रहरू, तपाईँहरूलाई पहिले मैले जानकारी गराएको थिएँ, मेरो केही समयको युरोप तथा बेलायतको यात्रा छ र तपाईँहरूबाट म टाढा हुन सक्छु, किनभने त्यो प्रविधि सबै कुरोहरूबाट म त्यति धेरै विज्ञ र पर्फेक्ट छैन। तपाईँहरूबाट अलिकति केही समय भिडियो नआउन सक्छ भनेको थिएँ। म हिजो मात्रै बेलायतबाट नेपाल आइपुगेँ र तपाईँहरूसँग नजोडिकन अलिकति थकाइ मार्ने बित्तिकै तपाईँहरूसँग नजोडिकन कहाँ सक्छु र। मित्रहरू, समय असाध्यै बलवान छ र यो मेरो 14-15वटा कन्ट्रीको जुन भिजिट थियो अथवा भ्रमण थियो, यसबाट पनि धेरै मैले अनुभवहरू, धेरै मित्रहरूसँगको भेटघाट र सदा सहायता प्राप्त गर्ने मौका पाएँ। धेरैसँग धेरै समयदेखि टाढा रहेका मित्रहरूसँग भेटघाट गर्ने, भलाकुसारी गर्ने, आत्मीयता साट्ने मौकाहरू प्राप्त गरेँ र विदेशमा रहनुभएका र विदेशी जीवन बिताइराख्नुभएका नेपालीहरूको अन्तस्करणको कथाहरूलाई सुन्ने अवसर पनि प्राप्त गरेँ। उहाँहरूका पीडा र केही आश, केही भरोसाहरू, पीडा त मातृभूमिबाट, आफन्तजनहरूबाट टाढा रहेको पीडा सबैसँग छ, तर त्यो पीडाको बिचमा पनि अथाह सफलता प्राप्त गर्नुभएका मेरा धेरै मित्रहरूसँगको भेटले धेरै ऊर्जाहरू पनि प्रदान गर्यो र उहाँहरूको जुन सफलताको साम्राज्य छ, जस्तै सूर्य हमालजी पोर्चुगलमा र दिल गुरुङ दाई जर्मनीमा जो साम्राज्य कायम गरेर बस्नुभएको छ, हाम्रो अधिकारी परिवार युकेमा जुन साम्राज्य कायम गरेर बस्नुभएको छ, जर्मनीमा, फ्रान्समा विभिन्न साथीहरू आफ्नो उचाइ कायम गरेर कठोर मेहनत नगरिकन पराईको भूमिमा सफलता र उचाइ पक्कै प्राप्त गरिँदैन। उहाँहरूको त्यो सफलता देखेर धेरै खुसी पनि लाग्यो र उहाँहरूभित्र पनि केही पीडाहरू मातृभूमिबाट टाढा रहेका त छन् नै, ती पीडा र गुनासाहरू पनि सुने र यसले मिश्रित प्रभाव पनि मानसपटलमा पार्यो। र समग्रमा यो मेरो 1-1.5 महिनाको यात्रा निकै सुखद र निकै अनुभव बटुल्न सफल रह्यो भन्ने ठानेको छु। र मित्रहरू, अब तपाईहरूलाई आज म लिएर आएको छु केही महत्त्वपूर्ण जानकारी। त्यसमा पनि श्रावण महिनाको आउँदै गरेको श्रावण महिनाको मासिक राशिफल 12 राशिको लागि। श्रावण महिना आफैमा एउटा अनुष्ठानको महिना हो। भगवान भोले भण्डारीको साधना गर्ने, अनुष्ठान गर्ने, तपस्या गर्ने, व्रत राख्ने र भोले भण्डारीको प्रत्यक्ष वरदान प्राप्त गर्ने, आशीर्वाद प्राप्त गर्ने महिनाको रूपमा रहेको छ। श्रावण महिनाको साधनाको सिद्धि तत्काल प्राप्त हुन्छ र यो महिनामा विशेष गरी माछा मासु मदिरा आदि चिजहरू निषेध गरिन्छ। शुद्ध आचरणको चाहिँ आचरणलाई राख्नलाई नितान्त आवश्यक छ। तपाईँहरू पनि त्यही गर्नुहोला। भुवन भास्कर सूर्यनारायण कर्कट राशिमा गोचर गर्नु हुनेछ श्रावण महिनामा। र कर्कट राशि सूर्यनारायणको मित्र राशि हो, तर यहाँ तत्त्वभेद छ। कर्कट राशि जलतत्वीय ग्रह हो भने सूर्य नारायण कर्कट राशिका अधिपति चन्द्रमा हुन्। चन्द्रमा जलतत्वीय ग्रह हो, सूर्य अग्निकारक ग्रह हो। अग्नि र सूर्यको, अग्नि र जलको बीचमा यहाँ तत्त्वभेद अवश्य रहन्छ र यहाँनिर जहाँ जल तत्त्वीय राशिमा अग्नि तत्त्वीय ग्रह गोचर गर्दछ, निश्चित रूपमा यहाँ अलिकति कमजोर फल दिन्छ। अनि यो तपाईहरुको जानकारीको लागि प्रकृतिका दुईटा आँखाहरू हुन्, सूर्य दिनको अधिपति र चन्द्रमा रातका अधिपति हुन्। भुवन भास्कर सूर्यनारायणको आराधना अनुष्ठान, सूर्यलाई अर्घ दिनाले, आदित्य हृदय स्तोत्रको पाठ सुन्नाले र सूर्यको महामन्त्रको जप गर्नाले श्रावणको महिना अझै धेरै सुखद र सफल रहनेछ। मित्रहरू, अब विलम्ब नगरिकन म अगाडि बढ्दछु। तपाईहरुको मेष राशिदेखि मीन राशिका जातकहरूको लागि यो गोचर, यो सूर्यनारायणको राशि परिवर्तन अथवा श्रावण महिनाको मासिक राशिफल कस्तो रहनेछ म यहाँबाट सुरु गर्नेछु। यो तपाईको फलादेश, महिनाभरिको फलादेश अथवा मासिक राशिफल केवल तपाईको चन्द्र राशिको आधारमा, राशिको नामको आधारमा हुनेछ। यसको मतलब यो होइन कि तपाईको लग्न राशिमा प्रभाव हुँदैन, तर गोचरीय प्रभाव अथवा गोचरको आधारमा जुन हामीले चन्द्र राशिलाई हामीले भविष्यवाणी गर्दछौँ भने दशा महादशाको आधारमा लग्न राशिलाई। अब तपाईहरुलाई अर्को पनि एउटा जानकारी गराउँ। निकै लामो समयदेखि देवगुरु बृहस्पति पनि अस्त थिए र मेरो विदेश यात्राको कारणले पनि यज्ञ अनुष्ठानहरू भइराखेका थिएनन्। श्रावणको महिना पारेर हामीले श्रावण 14 गतेको दिनमा अग्नि रुद्री सम्पूर्ण यज्ञ गर्नलाई जुरेको र शुभ दिन हेरेर हामीहरूले यज्ञको पनि तय गरेका छौँ। यो पनि तपाईँ स्वदेश विदेशमा जहाँ पनि हुनुहुन्छ, तपाईहरुले चाहनुभयो भने तपाईँ यस यज्ञमा सहभागी हुन सक्नुहुनेछ र खास गरेर विदेश रहनुभएका मित्रहरूको लागि पनि तपाईहरुको लागि यो निकै शुभ अवसर हो। श्रावणको महिनामा तपाईको नामबाट यज्ञ अनुष्ठान अथवा भोले भण्डारीको आराधना गर्नु, ग्रह शान्ति गराउनु, साउन चैत्र कार्तिक महिना विशेष गरी ग्रह शान्तिको लागि शुभ पनि रहने गर्दछ। जसको गोचरमा या राशिमा चाहिँ शनिको साढे साती ढैया चलिराखेको छ या शनिको महादशाहरू चलिराखेको छ, उसको लागि यो विशेष लाभकर हुन्छ। महामृत्युञ्जय रोगबाट ग्रसित हुनुभएको लागि पनि महामृत्युञ्जय दक्षिणामूर्तिको आराधना गर्ने महिनाको रूपमा श्रावण महिनालाई लिइन्छ र यसबाट रोगबाट, शोकबाट, सन्तापबाट, कष्टबाट मुक्ति प्राप्त गर्ने शुभ अवसर हो। यसमा तपाईहरु सहभागी हुन सक्नुहुनेछ। र तपाईहरुको जीवनमा पनि कुनै प्रकारका जिज्ञासा छन्, समस्याबाट गुज्रिराख्नु भएको छ, समाधान खोज्दै हुनुहुन्छ भने हाम्रो स्क्रोलमा रहेका व्हाट्सएप, भाइबर नम्बरहरू अब चालु छन्, त्यसमा सम्पर्क गरेर तपाईहरुले लाभ लिन सक्नुहुनेछ। अब आउनुहोस्, विलम्ब नगरिकन तपाईहरुको सुरु गर्नेछु मैले मेष राशिबाट। मेष राशिमा भुवन भास्कर सूर्यनारायण चतुर्थ भावमा गोचर गर्नुहुँदैछ। चतुर्थ भाव तपाईको चतुर्थको सूर्य यहाँ बुधादित्य योग पनि बन्दैछ र बुध पनि असार 3 गतेबाट वक्र हुँदैछन् र फोर्थ हाउसमा कुनै पनि शुभ ग्रह वक्र हुँदा शुभत्वमा वृद्धि हुन्छ, पाप ग्रह वक्र हुँदा पापांशमा वृद्धि हुन्छ। यो तपाईहरुलाई मैले पहिलेबाट भन्दै आएको छु। र यहाँ बुधादित्य राजयोगको लाभ त मिल्नेछ, तर सूर्य चतुर्थ भावमा रहनाले यसले के गर्नेछ भन्दा तपाईहरुलाई हरेक चिजबाट टाढा गराउनेछ, सुख साधनबाट टाढा गराउनेछ, बसोबासबाट टाढा जाने सोच बन्नेछ भने आफन्तजनमा मनमुटावको स्थिति उत्पन्न हुनेछ, माताको स्वास्थ्यमा प्रतिकूलता हुनेछ र श्रावण 13 अथवा जुलाई 28 सम्म यहाँ राशि स्वामी मंगल तपाईको मेष राशि र वृश्चिक राशिको अधिपति मंगल केतुसँग युति बनाइराखेको छ। यसले पनि तपाईहरुलाई यो युति पञ्चम भावमा रहनेछ। यसले प्रेम प्रसङ्ग, लभ रिलेसन अथवा तपाईको सम्बन्धित विद्या क्षेत्रमा र सन्तानको क्षेत्रमा यसले प्रतिकूल प्रभाव पारिराखेको अवस्था विद्यमान छ। यसले तपाईलाई के गर्नेछ भन्दा स्वास्थ्यमा सामान्यभन्दा कमजोर स्थिति यहाँ स्वास्थ्यको देखिन्छ, प्रतीत हुन्छ। स्वास्थ्यमा उतराव चढावको स्थिति विद्यमान देखिन्छ र खानपानमा नियन्त्रण गर्ने, पेटसँग सम्बन्धित समस्या, पित्त, मुटु अथवा प्रेसरसँग सम्बन्धित बिमारीहरूमा इजाफा हुन सक्छ, वृद्धि हुन सक्छ र त्यस्ता बिमारीहरूबाट गुज्रिराख्नुभएका मित्रहरूले खानपान आचरणमा नियन्त्रण गर्न आवश्यक छ। अब तपाईको करियरको सम्बन्धमा करियरको स्वामी द्वादश भावमा गोचर गरिराखेको छ र यो करियरको कारण क्षेत्रमा पनि तपाईले त्यति धेरै सुखद, शनिको स्थिति द्वादश भावमा त्यति धेरै सुखद देखिँदैन। तर स्वदेशभन्दा विदेशमा रहनुभएका मित्रहरूलाई भने आंशिक लाभ यसले दिनेछ। तर स्वदेशमा रहनुभएका, पद प्रतिष्ठामा रहनुभएका मित्रहरूको लागि राज्यबाट डराउनु पर्ने, कानुनबाट डराउनु पर्ने, तपाईमाथि विभिन्न प्रकारका वाद प्रतिवाद र अपवादहरू आइलाग्न सक्छन्। मुद्दा मामिला र राज्यबाट जोगिनुपर्ने स्थितिहरू देखिएको छ। र यहाँ तपाईलाई फिल्डको काममा व्यस्त रहनुहुने अथवा फिल्डको काममा बाहिरको अफिसमा परपर नबसेर बाहिर फिल्डको काम गर्नेहरूको लागि भने राम्रो अवस्थाहरू देखिन्छ। अनि बुध छैटेशको चतुर्थ भावमा बुधादित्य योगको स्थिति रहनेछ भने विशेष ध्यान दिनुपर्ने केमा छ भने बुधको सपोर्टले ठुलो नोक्सान भने यहाँ हुने छैन र बुधको अस्तको स्थिति पनि आउनेछ, तथापि यहाँ बुधले केही बेडा उठाउनेछन्। अनि 18 जुलाई श्रावण 3 गतेबाट बुधको वक्र अवस्थामा यसले चाहिँ केही लामो समयसम्म इन्भेस्टको वातावरण बन्न सक्दछ, तर सावधानी अपनाउन नितान्त मैले सुझाव दिन्छु। र तपाईहरूको लागि विशेष गरी मेष राशिको जातकहरूको लागि इन्भेस्ट गर्ने समय छैन। कमाएको धनलाई जोगाउनु नै सबैभन्दा ठुलो कुरो। कमाएको प्रतिष्ठा र धन दुईटैलाई जोगाउनु भयो भने यो समय तपाईको लागि अनुकूलित रहला, अन्यथा तपाईले प्रतिष्ठा जोगाउन र धन जोगाउन निकै कठिनाई हुने देखिन्छ। प्रेम सम्बन्धी, प्रेम र विवाहको सम्बन्धमा यो साउनको 13 गतेसम्मको स्थिति अनि तपाईको विवाह र प्रेम सम्बन्ध शिक्षाको क्षेत्रमा पनि यसले अलिकति भ्रामक स्थितिहरू सिर्जना गर्नेछ। यो 13 श्रावणसम्मको स्थिति त अझै तपाईको गडबडी नै देखिन्छ, किनभने यहाँ मङ्गल र केतुको युति बनेको छ भने यहाँ मङ्गल र केतुको मात्रै प्रभाव नभएर राहुको पनि पूर्ण दृष्टि रहेको हुनाले सावधानी अपनाउन अझै 13 गतेसम्म आवश्यक छ। त्यसपछिको अवस्था भने यहाँ मङ्गलको गोचर परिवर्तन हुनेछ, जसले तपाईलाई राहत दिनेछ। शत्रुहरूबाट, बिमारीबाट, ऋण रिपु रोगबाट केही राहत मिल्नेछ। उपाय तपाईले के गर्न आवश्यक छ भने मेष राशिको जातकहरूले तपाईहरूले जरुरतमन्दहरूको लागि, गरिबहरूको लागि, दिन दुखीको लागि तपाईले सहयोग गर्न हुन आवश्यक छ। दैनिक निमको वृक्षमा यदि सम्भव छ भने पानी चढाउनुहोस्, यसले ठुलो राहत दिनेछ तपाईँ मेष राशिको जातकहरूलाई। र दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्नुहोस् अनि लगानीमा सावधानी अपनाउनुहोस्, क्रोधमा नियन्त्रण गर्नुहोस्, भ्रमबाट आफूलाई जोगाउनुहोस्, जसले तपाईको बनी बनाई सम्बन्ध नबिग्रोस्। सामान्यतया 50-50 को स्थिति यहाँ देखिएको छ मेष राशिको जातकहरूको लागि। र यो श्रावण 6 गतेबाट शुक्रको तृतीय स्थानको गोचरले अलिकता लाभ मिल्नेछ र लाभेश शनिको द्वादश स्थानको उसले कमजोर स्थिति, वाद विवाद, कानुनी अर्चना अथवा अङ्कुश अथवा अर्जित धनको क्षति र तपाईले अर्जित धन जुन छ तपाईसँग त्यसलाई जोगाउनु नै श्रेयस्कर हुन्छ। शनिको साढे साती पनि तपाईलाई चलिराखेको छ, त्यसैले गर्दा हनुमान चालिसाको नियमित पाठ गर्नुहोस्, पिताको आज्ञा लिनुहोस् अनि त्यसपछि गएर माताको स्वास्थ्यमा सावधानी अपनाउनुहोस्, वाणीमा नियन्त्रण गर्नुहोस्, तपाईको लागि ठुलो नोक्सान नहोस्। मेष राशिको लागि मिश्रित फल 50-50 देखिएको छ, जानकारी गराएँ। वृष राशिको लागि तपाईको शुक्रको द्वितीय भावमा राशि स्वामीको द्वितीय भावको गोचर यो राम्रो रहनेछ तपाईको लागि भने बुध तृतीय भावमा वक्र अवस्थामा रहनेछन्, शुभत्वमा वृद्धि गराउनेछ तपाईको। र सूर्यले बुधादित्य राजयोगको निर्माण पनि यहाँ गराएको छ। आत्मविश्वास वृद्धि गराउनेछ, कार्यमा सफलता दिनेछ। सरकारी नोकरी आदिमा पनि पद प्रतिष्ठा, मान सम्मान र प्रगतिको स्थितिहरू बन्नेछ। अहङ्कारमा नियन्त्रण गर्न आवश्यक छ, घमण्डमा नियन्त्रण गर्न आवश्यक छ। परिवारको सहयोग तपाईलाई निरन्तर रूपमा प्राप्त हुनेछ। समझदारीको आवश्यकता छ। पिताको सम्मान तपाईको जीवनको लागि वृष राशिको जातकको लागि चाहिँ निमको पत्थर साबित हुनेछ, ढुङ्गा साबित हुनेछ। जे काम गर्दा नि यो समयमा पिताको आज्ञा लिएर काम गर्नुहोस्। तपाईको लागि यो श्रावणको महिना दिन दुईगुने रात चौगुनेको अवस्था सिर्जना गर्नेछ। अहङ्कारलाई त्यागिदिनुहोस्। त्यसैगरी तपाईको कर्कट राशिको जातकहरूको लागि कर्कट राशिमा नै यो सूर्यको गोचर हुँदैछ। यसले के गर्दैछ भने तपाईको चाहिँ सो राशिमा, तपाईकै राशिमा सूर्यको गोचरले अत्याधिक ऊर्जामा वृद्धि गर्नेछ, साथसाथमा क्रोधमा पनि वृद्धि गर्नेछ। अहमताले गर्दाखेरि केही बिगार्न सक्ने सम्भावनालाई पनि मध्यनजर राख्न मैले सुझाव दिन्छु। अहङ्कारमा नियन्त्रण गर्नुहोस्। अनि तपाईको टकरावको स्थितिहरू विद्यमान रहनेछ, तर जित तपाईको सुनिश्चित हुनेछ। टिमवर्कलाई विशेष तपाईले प्राथमिकता दिनुहोस्। I am the overall भन्ने भावना मनबाट हटाउनुहोस् र टिमवर्क अथवा तपाईको जहाँ काम गर्नुहुन्छ त्यहाँ टिमको सहयोगबाट अरूको पनि सल्लाह सुझाव लिएर काम गर्नुभयो भने निश्चित रूपमा तपाईको लागि लाभको अवस्था देखिएको छ कर्कट राशिको लागि। अनि यसमा विद्यार्थी वर्गहरूको लागि तपाईको भावना, टिमको भावना अनुसार अगाडि हिँड्नुहोस्। विद्यार्थी वर्गको लागि पनि यो समय निकै राम्रो देखिएको छ। सानो सानो चाहिँ विषयमा वाद विवादमा नउल्झिनुहोस्, आफ्नो यात्रालाई खराब नगर्नुहोस् र टाउको र तनावको स्थिति, टेन्सनको स्थिति बन्न सक्छ। सप्तम स्थान पारिवारिक जिन्दगीमा सानो सानो कुरामा मतभेद हुन सक्छ। वैवाहिक जीवनमा असहयोगको स्थितिहरू, लाइफ पार्टनरबाट, बिजनेस पार्टनरबाट असहयोगको स्थितिहरू महसुस हुन सक्छ। संयमतासँग अगाडि बढ्नुहोस्। विद्यार्थीवर्गको लागि भने असाध्यै राम्रो समय देखिएको छ। ओभरअलमा यो 60-40 को स्थिति छ। कर्कट राशिको केही चुनौती छ भने केही सफलता पनि छ। सरकारी क्षेत्रबाट लाभ उठाउन सक्नुहुनेछ। त्यसै गरी सिंह राशिको लागि तपाईँको राशिको स्वामी भुवन भास्कर सूर्यनारायण द्वादश भावमा व्यय भावमा गोचर गर्नुहुनेछ। कुनै पनि दृष्टिकोणबाट तपाईँको एक त शनिको ढैया चलिराखेको छ, राशि स्वामी सूर्यनारायण बाह्रौँ भावमा गोचर गर्नु तपाईँको लागि राम्रो देखिँदैन र तपाईँको स्वास्थ्यको दृष्टिकोणले, पारिवारिक दृष्टिकोणले, प्रेमको दृष्टिकोणले, आर्थिक क्षेत्रको दृष्टिकोणले, कानुनी क्षेत्रमा पनि तपाईलाई वाद विवादको स्थिति हुनेछ। आँखाको टाउको समस्या यहाँ देखिन सक्छ। विशेष गरी प्रेसर र हटको चाहिँ समस्याहरू भएको औषधि खानुहुने मित्रहरूको लागि शारीरिक जोखिम पनि देखिएको छ। पारिवारिक सम्बन्धलाई सुमधुर बनाउनुहोस् र आफ्नो अहमतालाई त्याग्नुहोस्, झुट नबोल्नुहोस्। भगवान सूर्यनारायणलाई दैनिक रूपमा अर्घ प्रदान गर्नुहोस् र तपाईले यो परिस्थितिलाई नितान्त काबु गर्न आवश्यक छ। तपाईको काबुभन्दा बाहिर गयो, मान्यजनहरू, तपाईको बोसहरू काम गरिएको ठाउँमा घमण्ड देखाउनु भयो भने ठुलो क्षति तपाईले बेहोर्नु पर्न सक्छ। राज्यसँग जोडिन खोज्नुहोस्, राज्यको कारक सूर्य हो। यतिखेर संयमता तपाईको लागि सबभन्दा ठुलो मूलमन्त्र हुन सक्छ र सूर्यनारायणलाई अर्घ दिनुहोस्, आदित्य हृदय स्तोत्रको पाठ गर्नुहोस्। सिंह राशिको जातकहरू, कन्या राशिको जातकहरूको लागि ओभरअलमा यो महिना तपाईको लागि वरदान साबित हुँदैछ। एकादश भावमा तपाईको सूर्यनारायणको गोचर निकै राम्रो राजकीय लाइफ दिन्छ, निधि सम्पदाहरूमा वृद्धि हुन्छ, कार्यक्षेत्रमा सफलता हुन्छ, सन्तानबाट शुभ समाचार प्राप्त हुन्छ, विद्यार्थीहरूको लागि सुखद समाचारहरू प्राप्त हुन सक्छ र यहाँ चाहिँ निवेशमा तपाईको आयमा वृद्धि हुन्छ। त्यही अनुसारको हौसिएर खर्च नगर्नुहोस्, फेरि कमाएको धन समेत जान पनि सक्छ। यसले किनभने अत्याधिक ऊर्जा र भावनात्मक रूपमा इमोसनल बनाउन सक्छ। यसले तपाईलाई कहीँ कहीँ लिएर गएर छिट्टो डिसिजन गर्दा हौसिएको बेलामा डिसिजन गरेर भोट दिँदाखेरि आफूलाई अप्ठ्यारो पर्न सक्छ। यसप्रति अलिकति सचेत रहन आग्रह गर्छु र निवेशबाट लाभ उठाउन सक्नुहुनेछ। मित्रहरूको सहयोग प्राप्त हुनेछ। प्रेममा धोकाको स्थिति र स्वास्थ्यमा सावधानी अपनाउन यहाँहरूलाई मैले आग्रह गर्दछु। विद्यार्थीको लागि असाध्यै शुभ समय छ, यो समयको लाभ उठाउनुहोला। तुला राशिको लागि सप्तम राशि हो। तुला राशिको लागि भुवन भास्कर सूर्यनारायण यहाँ दिग्बली भएर दशम भावमा गोचर गर्दैछन्। मान सम्मानमा वृद्धि, सरकारी क्षेत्रमा पद प्रतिष्ठा, आयको आर्थिक स्रोतमा सुधार हुनेछ र सबैतिर गुड एट अल भनेर मैले चाहिँ यहाँ उ गरेको छु, मार्किङ गरेको छु। सबैतिर राम्रो छ तपाईँको लागि। तर यहाँ चाहिँ अलिकता विद्यार्थी वर्गको लागि लाभ त छ, तर तपाईँ जति हो त्योभन्दा धेरै नबोल्नुहोस्, झुटमा अलिकति अङ्कुश लगाउनुहोस्। खानपिन आहार विहारमा माछा मासु मादक पदार्थ नशालु चिजहरूमा सावधानी अपनाउनुहोस्। तपाईँको लागि यो महिना तुला राशिको लागि वरदान नै साबित हुनेछ। तर तपाईँले अलिकता आफूलाई नियन्त्रण गर्नुहोस्, किनभने दिग्बली सूर्यले तपाईँलाई माताको स्वास्थ्यमा प्रतिकूलता बनाउँछ र अलि धेरै तपाईँलाई सुरो बनाउन सक्छ, हौस्याउन सक्छ, जसले गर्दा दुईटा सफलता भयो भने तेस्रो सफलतालाई केही पनि देख्दैन, अगाडि बढ्छ र कहीँनिर अप्ठ्यारो पनि आउन सक्छ। त्यसप्रति सचेत रहनुहोस्। भुवन भास्कर सूर्यनारायणलाई अर्घ दिनुहोस्। दैनिक रूपमा आदित्य हृदय स्तोत्रको पाठ सुन्नुहोस् या गर्नुहोस्, सूर्यको मन्त्र जप्नुहोस्, यो तपाईँको लागि सुखद रहनेछ। वृश्चिक राशिको लागि सबैतिरबाट राम्रो छ। अनि यो तपाईँको लागि वृश्चिक राशिका जातकहरूको लागि भाग्य स्थानमा सूर्यनारायणको गोचर यो राम्रो देखिएको छ र भाग्यमा वृद्धि हुनेछ, धार्मिक कार्य सम्पन्न हुनेछ, परिवारमा पिताबाट लाभ हुनेछ, मान्यजनहरूको आशीर्वाद प्राप्त हुनेछ अनि प्रेममा सफलता प्राप्त हुनेछ, विद्यार्थीलाई लाभको अवस्थाहरू मिल्नेछ र तपाईँहरू वृश्चिक राशिको जातकलाई राशि स्वामी मङ्गलको मित्र पनि भएको हुनाले मित्र बल पनि प्राप्त हुनेछ र तपाईँका अधुरा कार्यहरूले पूर्णता प्राप्त गर्नेछ। तपाईँले गणेशको मन्त्रको जप गर्नुहोस् र सूर्यको आदित्य हृदय स्तोत्रको पाठ गर्नुहोस्। तपाईँको लागि पनि यो भाग्योदयको समय साबित हुन्छ। आफ्नो आचरण र जति नवम भावमा सूर्य र बृहस्पति हुन्छन्, जति सके धार्मिक बन्नुहोस्, अनुष्ठानमा आराधनामा विश्वास गर्नुहोस्, वरदान प्राप्त गर्न सक्नुहुनेछ। धनु राशिको लागि तपाईँको लागि भुवन भास्कर सूर्यनारायण अष्टम स्थानमा गोचर गरिराखेका छन् र सूर्यनारायण अष्टम स्थानमा गोचर गर्नु त्यति धेरै शुभ मानिँदैन धनु राशिको लागि। अनि सूर्यनारायण अष्टम स्थानमा हुँदा के के समस्या हुन्छ भन्नुहोला भने पारिवारिक जिन्दगीमा अलिकति मतभेदको स्थिति आइदिन सक्छ, भ्रम उत्पन्न हुन सक्छ, घमण्डको उत्पन्न हुन सक्छ, धनको अपव्यय हुन सक्ने सम्भावनाहरू धेरै छन् र यहाँ टाउको सम्बन्धीको समस्या हुन सक्छ, हड्डी सम्बन्धीको समस्या हुन सक्छ, पितालाई कष्ट हुन सक्छ, दाँत सम्बन्धीका समस्या हुन सक्छ। त्यसैले गर्दा धनु राशिको पारिवारिक मतभेदबाट जोगिनुहोस् अनि नोकरीमा वाद विवादबाट जोगिनुहोस्, नत्र नोकरी जोखिममा पुग्न सक्दछ। वाणीमा नियन्त्रण गर्नुहोस् अनि मानसिक शारीरिक रूपमा ध्यान दिन आवश्यक छ। नेत्रविकारको, टाउको शिरदर्दको अवस्थाहरू आइदिन सक्छ। एकाग्रता भङ्ग नहुने गरेर भगवानमा चित्त लगाउनुहोस्, आराधना गर्नुहोस्, पिताको सम्मान गर्नुहोस्। तपाईँको लागि श्रावणको महिना ओभरअलमा त्यति धेरै सुखद देखिएको छैन। के सावधानी भन्दा तपाईँको लागि अरू केही देखिँदैन। त्यसैले गर्दा विद्यार्थीलाई होस्, व्यापारीलाई होस् या सामान्य जीवनकालाई होस् या नोकरीवालालाई होस्, सबैलाई यो समय अलिकति जोखिमपूर्ण छ, ख्याल गर्नुहोला। त्यसै गरी मकर राशिको लागि सप्तम स्थानमा गोचर गरेको छ। सप्तम स्थान व्यवसायको क्षेत्र, सप्तम स्थान लाइफ पार्टनरको सेक्टर हो र यहाँबाट तपाईँको सूर्यको यहाँ दिशा बलहीन हुन्छ। सूर्य सप्तम भावमा र यहाँ दिशाबलहीन सूर्यले वाद विवाद उत्पन्न गर्छ। सप्तम भावमा भावलाई नाश गर्छ, भावफललाई नष्ट गरिदिन्छ, वैवाहिक जीवनलाई अलिकता तनावग्रस्त बनाइदिन सक्छ अनि तपाईँको कार्यक्षेत्रमा चुनौतीको पर्खाल खडा गरिदिन सक्छ। मित्रहरू, उच्च अधिकारीहरूसँग सुमधुर व्यवहार राख्न, उहाँहरूको कोपभाजन हुन सक्ने सम्भावनाहरू देखिएको छ। अनि व्यवहारमा नर्मी ल्याउनुहोस्। अनि आर्थिक समस्याहरू पनि देखिन्छ यहाँ। लेनदेनमा सावधानी अपनाउन नितान्त आवश्यक छ र लेनदेनबाट धोका हुने योग पनि यहाँ देखिएको छ। विद्यार्थीवर्गलाई सङ्घर्षपूर्ण तर अन्तिममा सफलता देखिएको छ र समग्रमा मकर राशिको लागि सातौँको सूर्यले त्यति धेरै शुभ फल देखिँदैन। अब कुम्भ राशिको लागि षष्ठम भावको सूर्यले के दिन्छ भन्दा सर्वत्र विजयश्री प्रदान गर्छ। षष्ठौं स्थानको सूर्य शत्रुहन्ता योग पनि बनाउँछ, कार्यक्षेत्रमा सफलता दिलाउँछ अनि तपाईँको विदेशको कार्य सफल बनाउँछ, ऋणबाट उन्मुक्ति दिन्छ, शत्रुको टाउकोमा कुल्चिने समय उचित समय चाहिँ यसले वातावरण बनाउँदछ, मुद्दा मामिलाहरूमा विजय हासिल हुन्छ अनि कार्यक्षेत्रमा तपाईँको करियरको क्षेत्रलाई अगाडि बढाउँछ, मनोबल उच्च हुन्छ र तपाईँको सबैतिरबाट तपाईँलाई हेप्ने शत्रुहरू पनि तपाईँको चरणमा आउन सक्छन्। यो समय तपाईँको लागि सबैतिरबाट राम्रो देखिएको छ कुम्भ राशिको लागि। त्यसै गरी अन्तिम राशि रहेको छ मीन राशि। मीन राशिको पञ्चम स्थानमा सूर्यको गोचर तपाईँको यहाँ सूर्य आफैमा बलियो हुन्छ। आफ्नो यो कालपुरुषको कुण्डलीमा पनि सूर्य पञ्चमाधिपति हुन्छ। विद्यार्थीको लागि असाध्य सफलता, प्रेममा पहिलेबाट चलिआएको प्रेम छ भने प्रेममा अत्याधिक प्रचुर रूपमा ऊर्जा भएको हुनाले अलिकति मतभेद र ओभर आकाङ्क्षाले यहाँ केही तपाईँलाई चाहिँ प्रतिकूलता दिन सक्छ, तर लाभ नै हुन्छ। धन, मान, सम्मान अनि तपाईँलाई बुद्धि र सारा चिजमा वृद्धि गराउँछ यसले। पारिवारिक सम्मान मिल्नेछ र प्रेममा पनि प्रतिकूलता अलिकता देखिएको छ। नयाँ प्रेमको प्रस्ताव आउन सक्दछ। पेटको समस्या अलिकता विद्यमान देखिन्छ, तथापि यहाँ सन्तानको उन्नतिको स्थिति देखिएको छ। बौद्धिक क्षेत्रमा तपाईँले फड्को मार्नुहुनेछ, बौद्धिक व्यक्तित्वहरूको सहयोग प्राप्त हुनेछ, नयाँ इन्कमको स्रोतहरू जेनेरेट हुनेछन् र ओभरअलमा मीन राशिको लागि पनि इभन तपाईँको राशिमा शनिको साढे साती छ र अन्य क्षेत्रमा तपाईँको जे भए पनि महिनाको मासिक राशिफलको दृष्टिकोणले तपाईँको लागि यहाँ राम्रै देखिएको छ कुम्भ राशि र तपाईँको लागि समग्रमा यो गोचर श्रावणको महिना वरदान साबित हुन सक्छ। यसको लाभ उठाउनुहोला। सूर्यनारायणको आदित्य हृदय स्तोत्रको पाठ गर्नुहोस्, आचरणलाई पवित्र राख्नुहोस् अनि सूर्यनारायणलाई दैनिक रूपमा अर्घ दिन नबिर्सनुहोस्। महिना तपाईँको लागि उत्कृष्ट रहनेछ। मित्रहरू, तपाईँहरूलाई मैले समग्रमा श्रावण महिनाको मासिक राशिफलको जानकारी गराएँ, कसको लागि कस्तो छ यो संक्षिप्तमा हो। यदि तपाईँको दशा महादशाले पनि यसलाई अनुकूल प्रतिकूल बनाइराखेको हुन्छ, तपाईँको दशा कस्तो छ, वर्तमान अवस्था कस्तो चलिराखेको छ, तपाईँको लग्न कुण्डलीको आधारमा दशा के चलेको छ, राशि अलग चिज हो, लग्न अलग चिज हो। यदि तपाईँको लग्नको अनुसार तपाईँको कुण्डलीमा दशाहरू खराब चलिराखेको छ भने मैले भनेको जुन शुभत्वको छ केही राहत त मिल्नेछ, तर शुभत्वमा त्यति धेरै फलीभूत नहुन सक्छ। यदि तपाईँहरू पनि समग्र जिन्दगीको बारेमा जानकारी लिन चाहनुहुन्छ र तपाईँहरू कुनै पनि समस्याबाट गुज्रिराख्नु भएको छ र समाधानको पर्खाइमा हुनुहुन्छ, जिन्दगीबाट निराश हुनुभएको छ भने एकपटक हामीसँग सम्पर्क गर्नुहोला। श्रावणको 14 गते हामीहरूकोमा समग्र नवग्रह अष्टयोगिनीको ग्रह शान्ति र भगवान शिवको अनुष्ठान छ। त्यसमा सहभागी हुन चाहनुभयो भने ग्रहहरूको जप, हवन, तर्पण, मार्जन, महामृत्युञ्जय, रुद्राभिषेक आदि कर्महरू हुनेछन्। विद्वान गुरुहरू 15 जना गुरुहरूद्वारा यो 10 देखि 12 घन्टा कन्टिन्यू यज्ञ चल्नेछ। यसमा सहभागी हुन चाहनुहुन्छ भने श्रावणको महिना आफैमा पावन महिना छ, सम्पर्क गर्नुहोला। किनभने यो महिनामा निकै व्यस्त हुन्छ, धेरैजनाको ऊ हुन्छ, तपाईँहरूले हाम्रो उहाँहरूको पनि इच्छा हुन्छ, त्यसैले हाम्रो व्हाट्सएपमा जोडिएर आफ्नो स्थान सुरक्षित गराउन पनि अनुरोध गर्दै तपाईँहरू सबैमा भोले भण्डारीको कृपा रहोस्, भोलेनाथको कृपा रहोस्, साउनको महिना वरदान साबित होस्। तपाईँहरू सबैमा हार्दिक नमन गर्दै आजको यस एपिसोडबाट आज्ञा चाहन्छु। अघिल्लो एपिसोड उत्तिकै महत्त्वपूर्ण छ। शनि वक्र अवस्थामा तपाईँको 131 दिन कस्तो फल दिँदैछन्, अघिल्लो एपिसोड त्यो लिएर उपस्थित हुनेछु। प्रतीक्षामा रहनुहोस्। यदि तपाईँलाई भिडियो मनपर्छ भने सक्दो सेयर गरिदिनुहोस्, मित्रहरूसम्म पुर्याइदिनुहोस्। जय होस्।